शरीर
कुकिङ चलिरहेको छ यतातिर अब।
राख्नु।
कुकिङ। आयुष, ओ आयुष, आयुष,
अहिले
हिसाब हेर न कस्तो गरेर खान्छ।
आयुष। यसले कसरी हाल्न लाग्छ है।
कता
तपाईँको गिलासमा भाइको त्यो हालिदिउँ।
भोलिसँग त ग्याससँग आउँछ झन् त्यति थाहा छैन।
भाइले खान्न अरे क्या, मैले खाने अरे। ल अलि अलि उता जा, अलि उता।
भात हाले त्यही त्यसलाई सिन्किर भात त सँगै खाम्ला क्या दुवैले।
आयुषले चलाइरहेको छ यतातिर। हो फुत्तायो फुत्तायो, भाग्यो भाग्यो भाग्यो।
हालिदिएको जा। 8:30 भइसक्यो होला। अघि नै भात उठ नानी उठ पका भनेको के हुन भात नखाएर गयो नि आज शुक्रबार। टाइम कति भयो? म अहिले खान्न क्या।
छिटो खाओ, छिटो खाओ।
पक्र लगा सत्य ठिक पऱ्यो सत्य भात खानु
सतेर भात खाइराम्रो लाग्छ मलाई त।
ल ल कि छिटो यार गर गर।
ए भोलि
आयुषले के खानु लाग्यो? आयुषले सिन्की झोल भात। ल यतातिर ललिताले भात खानु लाग्यो।
त्यसलाई भए पनि धेरै भयो क्या भात।
खाल्छ यति त।
त्यो फल खान त्यसले थाहा छ त, झोल मात्रै हालिदिनु फल फाल्छ अहिले।
सिम नगरिने।
चिया
एकछिन आँखा नखुल्दा सिधै 6:30 बज्छ। म त एकछिन आँखा नखुल्दा सिधै 6:30 बज्छ।
आयुषले भात खानु लाग्यो। आयुषले
म पनि भतक्क
म त त्यस्तै
आयुष के खानु लाग्यो बाबा? चिया खानु लाग्यो? अँ चिन्ने भइसक्यो, चिया भन्छ, तरकारी भन्छ, सब्जी भन्छ। है यसले भात खानु लाग्छ। अँ यसले खाइदिएको थियो र। हो
नयाँ त झन् आनन्द भएको थियो मेरो त शरीर पनि।
म त आज एउटा दुइटा पराई फर्किन्छु, पराई फर्किन्छु, टाउको पाथी जान्छ, टाउको दुख्छ, फेरि फर्किन्छु, फेरि टाउको दुई जान्छ, फेरि फर्किन्छु।
एकछिन हाल्दै ललिता, आयुषले चिया हाल्दै अलिकति। भयो भयो, धेरै नहाल्दै फेरि पोल्छ होइन आयुष?
निदाउनु लाग्छ गरेर उब्रनु खुट्टा पछाडि लियो फालिदियो जङ्गल बिउ त्यहाँबाट जातिको म त एउटा निरावे हो।
चलाउँदै यार कस्तो भयो,
सम्मनाको सुताइ त लास्टै खतरा छ फेरि।
खतरा भन्दैनन् क्या, राम्रो भन्छन्।
यस्ता उस्ता मान्छेले ढाल्छ नि त।
कस्तो समातिकन पट्कापट्की खेल्ने बेला।
त त्यो एउटा यत्रोको टेबल कुर्सी हुन्छ नि, त्यसमा सुत्नु बानी बनाइदिन्छ कि
यसै सुचिन् फेरि यसो गर्छिन् राखिदिन् गर्छिन्
ए
लास्टै अर्कै सुचिन् नि त।
ए बम्ब भयो।
लगाइदिएन। अनि
ए ठिक छ,
चेतना सूची खम्च्याङ खुम्चुङ गरेर सूची त्यो यस्तै गरिकन सूची त्यो यस्तै गरेर सूची सुजान्छ हिँड त पुरै हात खुट्टा पुरै यस्तो गरेर सुत्ने। अनि फेरि त्यो हात पनि पट्टाउने फेरि निद्रिँदैमा फेरि यस्तो यस्तो गरेर यस्तो गरेर यस्तो गरेर।
कौना मुखामा जगाइदिन्छन् फेरि।
छोरी मान्छेहरू त्यस्तो सुत्ने राम्रो हुन्न।
म त निदैसकेको रहेछु।
कस्तो छोरा मान्छेले सुत्ने राम्रो हुन्छ त?
अनि त्यस्तै सुत्छ त छोरी मान्छे।
छोरा मान्छे अलिक बिन्दास हुन्छ, छोरी मान्छे त अलिक सिमेटेर सुत्नु पऱ्यो,
छोरी मान्छे त्यस्तै सुत्नाहरू हुन्छ त। अनि
सतर्क सुत्नु पर्यो होइन है।
गर्न उब्रनु सिरक र खुट्टा फालियो
बिहान उज्यालो भएपछि उठ भनी मरिकन उठ्दैन यिनीहरू त।
बिउ त्यहाँ
कतिचोटि भन्छु मैले नि पत्याउँदै पर्दैन।
सम्हालेर बस्नु पऱ्यो, समेटेर बस्नु पऱ्यो,
त्यहाँबाट म त झप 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 शरीर गरिन खै साफ गरिन बिउ त्यहाँ
बस्दा बस्नु खाँदा केटाहरू त सजिलो कहाँ हुन्छ र।
केटा मान्छेले आजकल सजिलो सुत्ने कहाँ हुन्छ?
सम्झना उठिन आइस निदा जुई भन्ने धेरै सोच्यो, धेरै सोच्यो, कति निद्रा
हिँड्दाखेरि पनि अलि राम्ररी हिँडेन भने रिसाउँछ, केटा रहेछ भन्छ।
ल ल भात भात खा, मुखबाङ मुखबाङ भात, eating eating time, eating time, Ayush eating time हाँस्या छ।
म त भन्दाखेरि
चिया खाने टाइम आयुषको।
त्यस्तै
मिठो आयुष चिया?
बिना बाको जन्माउने भनेर मैले
ए नुन चर्को छ? नुन चर्को छ? के छ?
उमाउने छोरी पठाउ भन्ने
आ छ? ए नुन चर्को छ
नुन चर्को छ भन्नु।
थाहा भन्नु उल्टा सुत्छु
भन्, नुन चर्को छ, नुन चर्को छ। ला आमा खा त एकचोटि एक गाँस।
कसो के थाहा भन्नु भनेर बोल्नु भन्थ्यो।
स्याबाइस, ल आयुषले पनि खायो।
अब लुगा धुन जानु पर्यो म पनि। हिजो नुहाएको लुगा त्यस्तै छ।
मेरो स्वेटरको टाँक लगाउँछु।
भात खाए स्कुल जानु अहिले चाहिँ तिमी जान्नौ र स्कुल?
जाने
राजु त राई समाल भइसक्यो
भात खाऊ नि त।
जाने नै ल
जाने हो अहिले।
बजार नगए त खाएको पर्दैन।
त्यस्तो भन्छन्, राम्रो भन्छन्
त्यस्तै भन्छ नि।
बजार भने अफिसमा जान लागेको हो भने क्या।
हो नि।
ठिकै त होला। अब
आज अफिस खोल्ने हो भन्ने
आज अफिस खोल्ने खोल्दैन कि
आज अफिस
अफिस अफिस त यहाँ खुल्या हुन्छ अरे कहिले कहिले।
आज हाफ पनि हाफ हो अफिस? कहिले कहिले होइन, सधैँ खुल्छ त्यहाँको।
आजभरि बन्द भयो रहेछ। कतिले भने सम्झनाले कहिले मामाको त पोस्ट अफिस खुल्ला रहेछ भन्छन्, कहिले चेतनाले भन्छ, कहिले ललिताले भन्छ।
कुन दिन देखाइदिन्छ नि।
देखिरहेको
पछा पछा नलगाउने हुन्छ।
पोस्ट अफिस भने त के हो थाहा छ? हुला कार्यालयलाई भन्छन् हो कि होइन? केलाई भन्छन् पोस्ट?
अब तपाईँ जान्ने बुझ्ने, अब हामी जान्ने नबुझ्ने कहाँबाट?
होइन क्या, यिनीहरूलाई भन्छु क्या यार।
सरकारी कार्यालय यो के अरे प्राइभेट कार्यालय।
अनि पोस्ट अफिस भने त हुला कार्यालय, पोस्ट भने त्यो के चिठीहरू आएको बेलामा यसो ट्याक्क टुक्क पारेर हल्कारा हल्कारा
उहाँ डनठाना
त्यस्तो भन्दैनन्।
महत्त्वपूर्ण कुरा गर्न लाग्छु नबिर्सिँदैन।
तेरो नगर त्यस्तो, नगर आइस नगर।
त एक घन्टा त अहिले जाने, अहिले कसरी स्कुल जाने हो के?
त्यो तरकारी पाक्दैन हाल्नु भएको छैन बेलसम्म।
किन खानु पर्यो? के तरकारी खान जाऊ न।
सम्झनाको यता सिन्कीको झोल र भात खाने कार्यक्रम चलिरहेको छ, नास्ता खाने कार्यक्रम चलिरहेको छ।
अरे यो तरकारी आएको छ, यो तरकारी
तिमीलाई मिठो मिठो तरकारी पकाउनु पर्छ, लाग्दैन, दाल पनि मिठो पर्दैन, हुँदा हुँदै हिसाबले पकाएर फारो पनि मिठो लाग्दैन।
यो सम्झनाले नुन चर्को बनाएका छन् होइन?
दाल भन्नु थियो अनि
सम्झनाले चर्को बनाएका छन् गरे आज।
लास्टै बिग्रिएको मैले पकाउनु ल्याउनु फेरि होइन फेरि।
नुन कसले हाल्यो हो? त्यही भएर भने होला।
अब ल्याउँला नि नाइन।
त्यत्रो पैसा कमा 1 किलो मासु ल्याएर खाएन।
हो
अँ ल्याउँदैन कि त कम लोभी नि त।
देऊ न मलाई, म लिएर आउँछु।
तपाईँहरू यहाँ
पुरै एक लमन आलु ल्याउँछ नि, अनि सम्झनाले तरकारी पकाउनु लाउँछ नि कि हे त आधा किलो आलु एकैचोटि पकाइदिन्लाई कि पर्छ।
अरे भयो यार, भयो यार, अब यो पनि त बिचरा नभन्नु यार बिचरालाई यार, अहिले आयुषलाई नभने, के अरे राजुलाई नभन्नु यार बिचरा यार।
लोभ पनि गर्नु भन मान्छेले।
राजु फेरि मसँग बजार जान्छन् यार, थाहा पाउनु यार तिमीहरू यार, अहिले बजारै जान्न नि।
लोभ पनि गर्नुपर्छ है।
जाति पनि लोभ पनि राम्रो हुन्न हौ, लोभ त गर्नुपर्छ, अलिअलि गर्नुपर्छ।
अर्को फेरि गोजीमा हात हालेर आयो चाहिँ,
तरकारी नुन चर्को छ।
गोजीमा हात हालेको छ कि एउटा गोजीमा, एउटा गोजी यता हेर्दा आइस, एउटा गोजीमा स्टाइल हो कि यसको, चुप लाग्यो त।
त्यही हो, लोभ गर्ने त जेसँग त्यहीसँग दिनु साथै
अर्कोबाट कमाइहाल्छ पैसा, धेरै कमाएको छ, धेरै।
अरे कमाएछन् राजुले।
दुईजना फिस तिर्यो,
ल ल ल, यो एकचोटि चलाम त कस्तो भयो।
कपडा हाल्यो,
जाकेट किने।
ज्याकेटै किनिदियो,
दुधुन्दाखेरि एउटा किन्ने गममा लोभले दुध राजु जान्छ सर ल्याउँछ किन ढोका ल्याएर फेरि
उता त्यो गराउ भन्छु कि
दुईटा
मम्मी
एउटै
मम्मी मम्मी
महँगो हालेर किनेको थियो, एउटै लगाएर हिँड्नु
राम्रो आउँथ्यो, फेरि लगाउने भयो।
यो मसला
फेरि लगाउनु।
खाने खायो।
पाकेको छैन के
यो के भन्छ के
माथि गराउने
आइसा यो